कमेन्ट मञ्चमा बस्नुभएका सम्पूर्ण आदरणीय नेताहरू र यो विशाल सभामा उपस्थित हुनुभएका सम्पूर्ण प्रिय कमरेडहरू, आमा दिदी बहिनीहरू, दाजुभाइहरू, स्वयंसेवकहरू, पत्रकार साथीहरू, सुरक्षाकर्मी साथीहरू, यहाँहरू सबैलाई म नेकपा एमालेको तर्फबाट यो बिर्ता मोडको विशाल प्राङ्गणमा हार्दिक अभिवादन गर्न चाहन्छु। अभिवादन ग्रहण गर्नुहोस्। कमरेडहरू, आजको दिन एउटा ऐतिहासिक दिन हो, दुखद दिन, शोकपूर्ण दिन। आजभन्दा 44 वर्ष अगाडि हाम्रो देशका 5जना सपुतहरूले, 5जना वीर र बहादुर हाम्रा नेता र अग्रजहरूले यही भूमिमा आफ्नो रगत बगाउनु भएको थियो। झापा जिल्ला शहीदहरूको रगतले लथपथ भएको जिल्ला हो, शहीदहरूको रगतले रक्तरञ्जित भएको जिल्ला हो। त्यति बेला ती 5जना साथीहरूलाई हत्या गर्दाखेरि त्यति बेलाको प्रशासनले के भन्ने गरेको थियो भने, तिमीहरू एउटा झिल्कोले डढेलो लगाउँछौ भन्थ्यौ, तिमीहरूको झिल्को समाप्त पारिदिउँ हामीले, झिल्को निभाइदिउँ भन्थे। तर त्यो झिल्को राँकोमा परिणत भयो, राँको डढेलोमा परिणत भयो। कमरेडहरू, आज सिङ्गो देश झापाली बनेको छ, सिङ्गो देश एमाले बनेको छ र सिङ्गो देश अब मुक्तिको दिशातर्फ क्रमिक रूपले अगाडि बढिरहेको छ। त्यसैले क्रान्तिले बालेको राँको निप्न सक्दैन, डढेलो निक्न सक्दैन। त्यसले आफ्नो उचाइ छोएर छोड्छ, त्यसले आफ्नो लक्ष्य छोएर छोड्छ। तपाई हामीहरू संकल्पबद्ध भएर अगाडि बढिरहेका छौँ। शहीदहरूले जुन सपना देख्नु भएको थियो, शोषण मुक्त नेपाल, समाजवादी नेपाल, समुन्नत नेपाल, त्यो नेपाल अब निर्माण गरेरै छोड्छौँ। नेकपा एमालेको नेतृत्वमा अब त्यो निर्माण हुन्छ। कमरेडहरू, आज हामीहरू नेकपा एमालेलाई खोज्न कतै जानु पर्दैन। चाहे काँकड भिट्टामा जाउँ, नेकपा एमाले मय छ। चाहे हामी महाकालीमा पुगौँ, नेकपा एमाले मय छ। चाहे बिर्ता मोडमा आउँ, नेकपा एमाले मय छ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, आज मात्रै यहाँ हामीले धेरै साथीभाइहरूलाई टीका लगाइदिएका छौँ, नेकपा एमालेमा प्रवेश गराएका छौँ। यो प्रवेश कहाँबाट भयो? सबभन्दा ठुलो पार्टी नेपाली कंग्रेसबाट थुप्रै साथीहरू आज नेकपा एमालेमा प्रवेश गर्नुभयो। त्यसरी नै माओवादी केन्द्रबाट थुप्रै साथीहरू आउनुभयो, नेकपा माओवादी वैद्य समूहबाट आउनुभयो, लिम्बुवान समूहबाट आउनुभयो। यस्ता थुप्रै थुप्रै पार्टीहरूलाई छोडेर नेकपा एमालेमा आउनुभयो। म सबभन्दा पहिले यहाँहरू सबैको तर्फबाट, सिङ्गो झापा जिल्लाको तर्फबाट, नेकपा एमालेको तर्फबाट उहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। नेकपा एमालेमा हार्दिक स्वागत छ, हार्दिक स्वागत तपाईँहरूलाई आदरणीय कमरेडहरू। यसरी नेकपा एमाले यति बेला राष्ट्रव्यापी रूपमा साँच्ची नै जनताको पार्टी बन्दै गइरहेको छ, जनआधारित पार्टी बन्दै गइरहेको छ, राष्ट्रव्यापी पार्टी बन्दै गइरहेको छ। हामी जहाँ छौँ नेकपा एमाले मय बनिरहेको छ र आज हामी यो बिर्ता मोडमा पनि नेकपा एमाले मय बनिरहेको हामी देखिरहेका छौँ कमरेडहरू। त्यति मात्र होइन आदरणीय कमरेडहरू, हामीहरू यही आज मञ्चबाट हामीले हाम्रा केही वयोवृद्ध कमरेडहरूलाई, पुराना कमरेडहरूलाई, जसले झापा सङ्घर्षको कालमा योगदान गर्नुभएको थियो, जसले झापा सङ्घर्षभन्दा अगाडिदेखि योगदान गर्नुभएको थियो, उहाँहरूलाई हामीले सम्मान गरेका छौँ। कोही 87 वर्ष पुग्नु भएको रहेछ, कोही 89 वर्ष पुग्नु भएको रहेछ, कोही 79 वर्ष पुग्नु भएको रहेछ। धेरै 70 वर्षभन्दा नागेका बुढापाकाहरूलाई आज हामीले यो पार्टीमा सम्मान गरेका छौँ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, तपाईँ हामीलाई थाहा छ, जति बेला नेकपा एमाले पहिलो पहिलो चुनाव लड्दै थियो, त्यति बेला नेपाली कङ्ग्रेसका साथीहरू विशेष गरेर के भन्ने गर्नुहुन्थ्यो भने, यदि कम्युनिस्टहरूले यो देशमा जिते, यदि कम्युनिस्टहरूले यो देशमा सरकार बनाए भने 60 वर्षभन्दा माथिका मानिसहरूलाई गोली ठोकेर हत्या गर्छ भन्ने गर्थे। तपाई हामीले खण्डन गर्नु परेको थियो, तर आज यो देशका बुढा पाकाहरूलाई हामी सम्मान गरिरहेका छौँ। तपाईहरूलाई थाहा छ, हाम्रा पूर्व प्रधानमन्त्री कमरेड मनमोहन अधिकारीको पालाबाट हामीले देशका नागरिकहरूलाई सम्मान गर्दै आएका छौँ। त्यो सम्मान जारी छ र सिङ्गो देशभरिका बुढापाकाहरूको अब कुनै पार्टी यो देशमा छ भने त्यो नेकपा एमाले हो। नेकपा एमाले मात्रै हाम्रो देशका वयोवृद्ध जनताको पार्टी हो। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, त्यसो हुनाले नेकपा एमाले आज हिमालको पार्टी मात्र होइन, नेकपा एमाले भनेको आज पहाडको पार्टी मात्र होइन, नेकपा एमाले सिङ्गो तराईको समेत पार्टी हो। नेकपा एमालेलाई कसैले तराई विरोधी भन्छ भने बिर्तामोडमा आएर हेर्नुहोस्, यो बिर्तामोड हिमाल हो, यो बिर्तामोड पहाड हो, यो बिर्तामोड भनेको मधेस हो, नेपालको तराई हो। यो तराईका जनता नेकपा एमालेको पक्षमा छन् कि छैनन्? यी मानिसहरू जसले तराई विरोधी पार्टी भनेर नेकपा एमालेलाई भन्ने गर्छन्, उनीहरूले आएर यो ठाउँमा हेर्ने साहस गरून्। त्यो साहस छ कि छैन? हामी सोध्न चाहन्छौँ,